केटाहरूले सुँगुरको मासु भनेर सुँगुरको मासु लिन गएको पसलेले स्क्याम हान्दैछ केटाहरूलाई। भैँसीको मासु लिएर आएछ यार केटाहरूले त, पोर्क र भैँसी पो मिक्स छ त, के हो यस्तो? हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to my YouTube channel. र आज चाहिँ म सुँगुरको मासु पकाउन गइरहेको छु होइन। भाइहरूले यहाँ सुँगुरको मासु लिएर आइसकेको छ, सागहरू पनि रेडी हुँदैछ, प्याजहरू कटिङ गर्दैछु म। र आज चाहिँ म यही काम गर्ने ठाउँमै छु होइन। अनि आज खासमा चाहिँ हाम्रो तरकारी चाहिँ अन्डा करी थियो, ल मा अन्डा करी थियो, तर केटाहरूलाई चाहिँ अन्डाले पनि पुगेन अरे, सुँगुरको मासु नै खानु पर्यो अरे क्या। म चाहिँ नखाने भन्दै भने खानुपर्छ त खानुपर्छ भन्नु थालेँ, फेरि भाइहरूको कुरा पनि काट्न सकिनँ। अनि त्यही भएर म ल नि त ठिकै छ, मै पकाइदिन्छु तिमीहरूलाई, आज म सुँगुरको मासु पकाएर चाहिँ खुवाउँछु तिमीहरूलाई भनेर यहाँनिर म रेडी गर्दैछु है। टक्क साग, आज चाहिँ साग हालेर बनाउँछु म मेरो स्टाइलको क्या। हल्का प्याज पनि लगाइदिन्छु म चाहिँ सुँगुरको मासुमा। अब प्याज लाउँछ कि लाउँदैन त्यो चाहिँ थाहा भएन। अनि टमाटरलाई पनि काटिदिउँ। चक्कु धेरै लाग्ने भएछ क्या। प्याज लाउँदैन होला है खासमा सुँगुरको मासुमा, के के हो भाइ लाउँछ? तर म लगाएरै बनाइदिउँ होइन, ठिक हुन्छ। अनि यसको लागि खोर्सानी, म चाहिँ खोर्सानीको पाउडर युज गर्छु। अनि अदुवा लसुनको पेस्ट छ त्यो लगाउँछु। यसलाई चाहिँ हल्का यतिकै छोडिदिउँ होला। अनि हल्का यहाँ मरमसलाहरू यति नै छ मरमसलाहरू, अरू अरू त नुन खोर्सानी तेल भइहाल्छ ल। र मिट मसला पनि छ हामीसँग आज। केटाहरूले सुँगुरको मासु भनेर सुँगुरको मासु लिन गएको पसलेले स्क्याम हान्दैछ केटाहरूलाई। भैँसीको मासु लिएर आएछ यार केटाहरूले त, पोर्क र भैँसी पो मिक्स छ त, के हो यस्तो? केटाहरूलाई पनि दह्रो स्क्याम हान्दैछ। आधी भैँसी छ आधी चाहिँ पोर्क छ क्या। केटा हो यार, के हो यार यस्तो? तिमीहरूले के लिएर आएको यहाँ हो त? पोर्क मासु भनेर हेर त, यो पोर्कको मासु हो त?
पोर्कै हो, मेरो अगाडि काट्ने हो।
यो
पोर्कै हो क्या दाइ, कसम मरिजाम।
पोर्कको मासु कहाँ यस्तो हुन्छ?
कसम दाइ पोर्कै हो के?
होइन यार,
कसम दाइ मरिजाम पोर्कको हो दाइ, आजै राति मरिजाम हो किन त कान्छा?
यहाँ छाला होइन नि।
यसकै काटेर पुरै पिसै एउटा सिँगै थियो, त्यसकै काटेको फल मासु सहित।
तर यो त के हो, म त भैँसीको मासु जस्तो देख्छु त। स्क्याम हान्दियो जस्तो लाग्दैछ है मलाई केटाहरूले, तर स्योरै पोर्क हो भनेर भन्दैछ।
होइन दाइ होइन, अल्लाह कसम, तोबा तोबा।
हो नि होइन, स्योरै हो नि है।
100%।
तर मलाई चाहिँ यसो मासु हेर्दाखेरि चाहिँ भैँसी जस्तो देख्दैछु क्या म बफ।
होइन तर भगवान् कसम भैँसी अस्ति छ तर पोर्कै हो दाइ।
यता यहाँ कराई तातिसक्यो यहाँ, सो सरी यहाँ गफै गफमा यार, एकछिन मार्नुपर्छ यार। हल्का यो मरमसला हालिदिउँ यसरी होइन। यहाँ अलिकति अघि आगो धेर भएछ क्या, गफै गफमा बिर्सेछ। सानो आगो बनाऊ र अब मिट हालिदिउँ। खै भाइ चलाउनु पनि रहेछ त्यसो लगाएर एकैछिन चलाएर, धेरै तेल हाल्नु हुँदैन क्या यसमा चाहिँ, किनभने पोर्कमा चाहिँ अलरेडी त्यसको फ्याट हुन्छ नि त, त्यही भएर ज्यादा ओइली भइहाल्छ फेरि तेल धेरै हाल्यो भने, त्यसैको तेल निस्किहाल्छ। एकछिन चलाइदिउँ अनि एकछिन मरमसला हाल्नुपर्छ। सानो आगोमा ओए झऱ्यो यार। र म चाहिँ अहिले नै प्याज लगाइदिनु पऱ्यो क्या, अलिकति डढोस् भनेर यहीँ लगाइदिन्छु, अरू चाहिँ अलिक पछाडि। हल्का बेसार लगाइदिउँ। बेसार अलिक फेरि बजारको बेसार अलिक लाग्दैन क्या मजाले।
मजाले खराउनु पर्छ। यस्तो तेल निस्किसकेपछि चाहिँ अरू मरमसलाहरू चाहिँ त्यस पछाडि हाल्ने। अहिले चाहिँ एकछिन अब यतिकै खरिन दिउँ है त हामी। त्यो अब ठ्याक्क खरिसक्यो क्या, तेल पनि निस्किन थाल्यो है। अलिकति नजिक लगेर ल्याएर देखाइदिएको भए। अब यस्तो रातो भइसक्यो। अब यस पछाडि चाहिँ अलिक खराउनु पर्छ क्या सुँगुरको मासु चाहिँ। अब हल्का यो टमाटर छ, टमाटरलाई बिचमा राखिदिने, मजाले पकाउनुपर्छ टमाटरलाई चाहिँ। अनि यही टमाटर सँगसँगै अनि हाम्रो नुन पनि यहीँ राखिदिने सबै। र अर्को यो के हो, यो धनियाँको धुलो रहेछ, यसलाई पनि यसैमा राखिदिने। र खोर्सानी पनि हल्का चाहिँ यसैमा लगाइदिने है। र अब के छ त, यो अदुवा लसुन पेस्ट चाहिँ अलिकति पछि हाल्नु। अब यसलाई चाहिँ टक्क कभर गरेर राखिदिन्छु क्या म। अनि यो भयो भने चाहिँ के हुन्छ त, पाक्छ क्या मजाले टमाटर चाहिँ। अनि यसमा फेरि अलिकति आगो सानो बनाएर स्लोली पाक्न दिने। तर अनि आज चाहिँ म पुरै घर, हाम्रो घरमा चाहिँ यस्तो हुन्छ क्या, साग सग्लो सग्लै हालिदिएर पकाइदिनु हुन्छ क्या मम्मीले, चाइनिज स्टाइलको। अनि मलाई चाहिँ यस्तै मनपर्छ। केटाहरूले त अब यस्तो खाएको छैन होला, अनि म चाहिँ अनि मेरो स्टाइलको पुरा पकाएर आज केटाहरूलाई खुवाउँछु। सागसँग पनि तर दामी चाहिँ दामी हुन्छ, मलाई चाहिँ मनपर्छ। अझ त्यो अर्को साग हुनुपर्छ क्या, पाक्चोय भन्छ नि, त्यो वाला चाहिँ दामी हुन्छ। ल अब टक्क यसलाई छोडिदिने, एकछिनमा अदुवा लसुन पेस्ट हालिदिन्छु। अनि त्यस पछाडि लगभग लगभग रेडी हुन्छ। एन्ड then हामी गम कि गम खाने। सट्ट टमाटरहरू पाक्न थालिसक्यो। अब अलिकति आगो ठुलो बनाएर एकछिन चलाइदिउँ त। टमाटर मस्त पाक्यो। हल्का मजाले डढ्दैछ। अब अदुवा लसुनको पेस्ट हालिदिउँ। अघि हालेको थियो भने चाहिँ डढ्न सक्थ्यो भनेर नलगाएको। ट्याक्क अदुवा लसुनको पेस्ट। के हो, अहिले त मलाई खाउँ खाउँ लागिसक्यो, अघिसम्म त खान मन थिएन। अब यसलाई हो, अब चाहिँ आहा बास्ना दामी आयो। अब यसलाई सानो आगो बनाएर एकैछिनको लागि चाहिँ कभर गरेर राखिदिउँ। अनि अदुवा लसुन अलिक मजाले पाक्छ नि त, मासुभित्र टक्क पस्छ क्या, अनि जुसी हुन्छ एकदमै। ल दामी। अब यसलाई चाहिँ साग माथिबाट ओके, साग अब यसलाई राखिदिउँ। ल मिक्स गरिदिउँ है। अब हो, नाइस, दामी है। जस्तो यसलाई चाहिँ अब एकैछिन चाहिँ अलिअलि चाहिँ यो पाक्न दिनुपर्छ यसलाई चाहिँ। यो इनार इनार छ नि, त्यो पाक्न दिने एकैछिन यसलाई। ओके, अब लगभग पाक्यो है। अब चाहिँ यो साग चाहिँ अलिक हल्का काँचो काँचै भएको नै ठिक हो, धेरै पाक्यो पनि राम्रो हुँदैन। ल पाकिसकेको छ। अब हामी प्लेटिङतिर जान्छौँ है। डन। हाम्रो पोर्क मिट is ready. अब हामी प्लेटिङ गर्छौँ है। लडी झर्छ त हौ। ओके, रेडी भइसकेको छ, यो चाहिँ खाइदिउँ क्या ल होइन। यसलाई अब यस हाम्रो पोर्क विथ साग चाहिँ रेडी भइसकेको छ। Let's enjoy. तपाईँहरूलाई यो मेरो कुकिङ स्टाइल चाहिँ कस्तो लाग्यो होइन, कमेन्ट गरिदिनु होला। र तपाईँहरूलाई यदि मन पर्यो भने यही रेसिपी चाहिँ ट्राई गर्नु होला घरमा है त। ल गाइज, अब हामी पोर्क विथ साग खानेवाला छौँ। एउटा टेस्ट पनि गरौँ क्या यार। नाइस, एकदमै राम्रो भयो यार, मलाई मन पर्यो। Please do subscribe my channel. र यो चाहिँ
अनि खाएको।